प्रहरी सहायक निरीक्षक अति महत्त्वपूर्ण मोडेल सेट 1 समाधान लिएर आएका छौँ। म हुँ पलसिंह खड्का। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पहिलो प्रश्न रहेको छ, सामान्यतया मुद्दा कति प्रकारको हुन्छन् भनेको छ। 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, अर्थात् 2 प्रकार है। जस्तो फौजदारी मुद्दा र देवानी मुद्दा भनेर चाहिँ सामान्यतया 2 प्रकारको चाहिँ मुद्दा हुने गर्दछ। दोस्रो प्रश्न रहेको छ, प्रहरी नियमावली 2071 अनुसार प्रहरी महानिरीक्षक कुन श्रेणीमा पर्छ भनेर चाहिँ यसरी सोधेको छ। प्रथम श्रेणी, द्वितीय श्रेणी, विशिष्ट श्रेणी, तृतीय श्रेणी। अब यसमा राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेर चाहिँ छुट्याइएको हुन्छ। त्यस अन्तर्गत प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ जुन विशिष्ट श्रेणीमा पर्दछ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। तेस्रो प्रश्न रहेको छ, राजपत्र अङ्कित प्रथम श्रेणीमा तलका मध्ये कुन हो भनेको छ। तलका मध्ये कुन दर्जा हो भनेको छ। राजपत्र अङ्कित भनेको छ। राजपत्राङ्कित र राजपत्र अङ्कित भनेर दुई चरणमा छुट्याइएको हुन्छ, जसमा राजपत्र अङ्कितमा चाहिँ प्रहरी निरीक्षकभन्दा तलको दर्जा पर्छ र प्रहरी निरीक्षक सहितको माथिको दर्जालाई चाहिँ राजपत्र पत्राङ्कित भनेर चाहिँ छुट्याइएको हुन्छ है। जस्तो यहाँ दिएको अप्सन अनुसार प्रहरी सहायक निरीक्षक, प्रहरी सहायक हौलदार, प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी जवान भनेको छ। अब यसको सही उत्तर रहेको छ यसमा जुन यो प्रहरी वरिष्ठ नायब निरीक्षक है, अर्थात् वरिष्ठ नायब निरीक्षक भनेको एसएसआई भनेर चाहिँ यसरी भन्छ हैन। असही एक तारे, सही दुई तारे र त्यसै गरी वरिष्ठ नायब निरीक्षकलाई चाहिँ 3वटा तारे भनेर चाहिँ 3 तारा हुन्छन् काँधमा, त्यसको दर्जानी चिन्ह त्यसरी तोकिएको हुन्छ। र तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँहरूले हामीसँग अनलाइन कक्षा या भौतिक कक्षा लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सनमा रहेको छ। परीक्षा लक्षित अब क्लासहरू भइरहेका छन्, त्यो क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। चौथो प्रश्न रहेको छ, नेपाल प्रहरीमा बिदा कति प्रकारको हुन्छन् भनेर चाहिँ यसरी सोधेको छ। अब बिदाको प्रकार भन्दाखेरि चाहिँ अब यसमा 5 प्रकार, 6 प्रकार, 7 प्रकार भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 8 प्रकारको हुन्छ है। नेपाल प्रहरीमा 8 प्रकारको बिदा हुन्छ। पाँचौँ प्रश्न रहेको छ, प्रसुति स्याहार बिदा कति दिनको हुन्छ भनेको छ। 12 दिन, 13 दिन, 14 दिन, 15 दिन भनेर चाहिँ यसरी अप्सन दिएको छ। प्रसुति स्याहार भनेको चाहिँ विशेष गरी अब श्रीमती सुत्केरी भएको बेला श्रीमानले पाउने चाहिँ एउटा विशेष बिदा हो प्रसुति स्याहार, जुन प्रसुतिलाई स्याहार गर्ने बिदा भनेर चाहिँ 15 दिनको दिने गरिन्छ। प्रहरी नियमावलीमा चाहिँ जुन व्यवस्था गरिएको छ 15 दिनको हुन्छ यसको सही उत्तर। छैटौँ प्रश्न रहेको छ, प्रहरी कर्मचारीले प्रत्येक वर्ष घर बिदा कति दिनको पाउँछ भनेको छ। अब नेपाल प्रहरीमा चाहिँ बिदा भन्ने कुरा अनिवार्य त हुँदैन, तर पनि बिदाको केही व्यवस्थाहरू गरेको छ। त्यस अन्तर्गत प्रहरी कर्मचारीले प्रत्येक वर्ष घर बिदा पाउने चाहिँ 15 दिन, 16 दिन, 30 दिन, 60 दिन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् 30 दिनको दरले चाहिँ पाउँछ है प्रत्येक वर्ष। सातौँ प्रश्न रहेको छ, अपराधको बारेमा अनुसन्धान गर्ने निकायलाई दिइने प्रथम जानकारीलाई के भनिन्छ भनेर चाहिँ यसरी भनेको छ। दरखास्त, मुद्दा दर्ता, निवेदन, जाहेरी दरखास्त। सातौँ प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् जाहेरी दरखास्त भनिन्छ है। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। आठौँ प्रश्न रहेको छ, कुनै घटनासँग सम्बन्धित सूचनालाई के भनिन्छ? सूचना सङ्कलन, ताजा अवस्था, जानकारी सङ्कलन, खबर सङ्कलन। अब कुनै घटनासँग सम्बन्धित सूचनालाई के भनिन्छ भन्दाखेरि अप्सन नम्बर 8 को सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् खबर सङ्कलन भनिन्छ है। खबर सङ्कलनको परिभाषा के हो भन्दाखेरि कुनै घटनासँग सम्बन्धित सूचनालाई के भनिन्छ? खबर सङ्कलन भनिन्छ। नौ प्रश्न रहेको छ, 9 नम्बरमा खुकुरी डन्डा क्रस र एक तारा कुन प्रहरी दर्जाको दर्जानी चिन्ह हो भनेर चाहिँ यसरी भनेको छ। प्रहरी निरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक भनेको छ। खुकुरी डन्डा क्रस है, काँधमा खुकुरी डन्डा क्रस र एक तारा भनेको छ। प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी सहायक। अब यसको सही उत्तर रहेको छ प्रहरी नायब उपरीक्षक, अप्सन नम्बर बी, अर्थात् डिएसपी भन्छ हैन। त्यसको सही उत्तर रहेको छ 9 नम्बरको अप्सन नम्बर बी हुन्छ, प्रहरी नायब उपरीक्षक।
है, प्रहरी नायब उपरीक्षक सही उत्तर रहेको छ। दशौँ प्रश्न रहेको छ, सवारी तथा यातायात व्यवस्था ऐन कहिले जारी भएको हो भनेको छ। विक्रम सम्वत 2012, विक्रम सम्वत 2071, विक्रम सम्वत 2049, विक्रम सम्वत 2074। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् विक्रम सम्वत 2049मा चाहिँ जारी भएको हो। अर्को प्रश्न रहेको छ, अर्को प्रश्न यहाँ जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, जस्तो यहाँ भनेको छ 92औँ, यसको सही उत्तर यहाँ 2049 हो है साथीहरू, सी नम्बरको सही उत्तर रहेको छ दशौँ प्रश्नको। 11औँ प्रश्न रहेको छ, 92औँ ओस्कर अवार्ड 2026को उत्कृष्ट चलचित्र कुन हो भनेको छ। Alone Battle After Another, Anora, The Way of Water, Moonlight. अब यसको सही उत्तर रहेको छ 11औँ प्रश्नको अप्सन नम्बर ए सही उत्तर रहेको छ। अब तपाईँहरूले योभन्दा अगाडिको वर्षमा चाहिँ कुन चलचित्रले पाएको थियो त्यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ। जस्तो योभन्दा अगाडिको वर्षमा चाहिँ 2025मा चाहिँ कसले पाएको थियो? अनोराले 2025मा, अप्सन नम्बर बी। तर 2026को कुरा गर्दाखेरि चाहिँ अप्सन नम्बर ए सही उत्तर रहेको छ। 12औँ प्रश्न रहेको छ, आम निर्वाचन 2082 फागुन 21मा सम्पन्न भएको नतिजा अनुसार पहिलो दल कुन हो भनेको छ। अब यहाँ अप्सन नम्बरमा दिएको छ Rashtriya Prajatantra Party, Nepali Congress, Nepali Communist Party, Rashtriya Swatantra Party भनेको छ। अब यो सबैलाई थाहा होला होइन, 2082 फागुन 21 गते भएको निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रासोपाले चाहिँ 182 सिटतर्फ प्रत्यक्ष र समानुपातिक गरेर 182 ठाउँमा चाहिँ जित हासिल गरेको थियो है। समानुपातिक र प्रत्यक्ष गरेर प्रत्यक्षमा 125 र समानुपातिकमा चाहिँ कति भन्दाखेरि 57 जनाले चाहिँ जित हासिल गरेर नेपालको झन्डै झन्डै 2/3, अब दुईवटा सांसद पुगेको भए 2/3को चाहिँ सरकार बन्ने थियो, तर अब बहुमतको सरकार केही दिनमा बन्दैछ है त। जहाँसम्म अब चैतको 13 गते नेपालको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई हामीले देख्न सकिनेछ भनेर चाहिँ केही सूचनाहरू प्राप्त भएको छ है त। त्यो कुरा पनि तपाईँहरूलाई हामी अपडेट गराउने नै छौँ। 13औँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार जातिगत सङ्ख्याको आधारमा घट्दो क्रममा कुन सही छ भनेर चाहिँ भनेको छ। घट्दो क्रम भन्यो है, जस्तो थारू तामाङ मगर, मगर थारू तामाङ, थारू मगर तामाङ। अब घट्दो क्रम भनेको चाहिँ अब जुन माथिबाट तल घटिरहेको के है, बढ्नेपछि तलदेखि माथि, त्यो कुरा ख्याल गर्नु होला। यस्तो खाले प्रश्नमा झुक्क्याइदिन्छ। अब तपाईँहरूले के कुरा ख्याल गर्नु होला भन्दाखेरि यसको अप्सन अनुसार जाँदाखेरि सी है त, सी भन्दा पनि यसको सही उत्तर रहेको छ मगर थारू तामाङ, मगर थारू तामाङ, अप्सन नम्बर बी सही उत्तर रहेको छ यसको। अब यहाँ तपाईँले यो दलको कुरा गर्दाखेरि राष्ट्रिय दल कतिवटा भयो र कुन कुन भयो भन्ने कुरा मैले तपाईँलाई थोरै जानकारी दिन चाहेँ। जस्तो राष्ट्रिय दल 6वटा भएको छ अहिले है, 6वटा भएको छ। जस्तो त्यसमा सबैभन्दा ठुलो दल रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, त्यस पछाडि दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस, तेस्रो ठुलो दल नेकपा एमाले, चौथो ठुलो दल चाहिँ नेपाली कम्युनिस्ट पार्टी, पाँचौँमा अब जुन श्रम संस्कृति पार्टी र छैटौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चाहिँ भएको थियो। यो कुरा तपाईँहरूले यसो ख्याल गर्नुहोला, राष्ट्रिय दल कतिवटा भयो भन्ने कुरा अलिकति महत्त्वपूर्ण हुनसक्छ है। अब समसामयिक पनि पर्यो। त्यसै गरी छैटौँ प्रश्न अन्तर्गत 14औँ प्रश्नमा जाउँ हामी। चाङ्गुनारायण मन्दिर कसले गरेका थिए, कसले निर्माण गरेका थिए अथवा कसले बनाएका थिए चाङ्गुनारायण मन्दिर भनेर चाहिँ यसरी सोधेको छ। अब यसको सही उत्तर चाङ्गुनारायणको कुरा गर्दाखेरि 14औँ प्रश्नको मानदेव है, अप्सन नम्बर डी सही उत्तर। 15औँ प्रश्न रहेको छ, वैकुण्ठ एक्सप्रेस पुस्तकका लेखक को हुन् भनेको छ। शारदा शर्मा, मनोज राज शर्मा, मनोज राज जोशी, सुधीर जोशी। अब यसको 15औँ प्रश्नको सही उत्तर रहेको छ मनोज राज मोहनराज जोशी है त। यसको सही उत्तर रहेको छ मोहनराज शर्मा, जोशी भन्दा नि मोहनराज शर्मा यसको सही उत्तर रहेको छ। अप्सन नम्बर बी सही उत्तर रहेको छ। यही नै थियो आजको विशेष जुन प्रश्न उत्तर रहेको थियो। कृपया कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला है। अनि तपाईँहरू चाहिँ जस्तो क्लास लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यसलाई चाहिँ टु बी कन्टिन्यू गर्नेछौँ। यसको सही उत्तर मोहनराज शर्मा रहेको छ है। यहाँ मोहनराज भएर रहेछ, मोहनराज शर्मा सही उत्तर रहेको छ। यो प्रश्न भर्खरै अस्ति कोशी प्रदेशलाई पनि सोधिसकेको छ। यस्तो पुस्तकबाट तपाईँहरूलाई साहित्यिकबाट प्रश्नहरू पनि सोधेको पाइन्छ। भन्दै आज र अहिलेको विशेष विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहे। हस्त नमस्कार, जय नेपाल।